रामेछाप सिभिल भलिबल च्याम्पियनसिपको चौथो संस्करण यही मंगलबारबाट सुरु हुने भएको छ। आयोजक रामेछाप जिल्ला खेलकुद विकास समितिले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिताबारे जानकारी गराएको हो। मंगलबारदेखि शनिबारसम्म रामेछाप सदरमुकाम मन्थलीमा हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको पनि आयोजकले जनाएको छ। प्रतियोगिताको अन्तिम तयारी भइसकेको रामेछाप जिल्ला खेलकुद विकास समितिका अध्यक्ष पुरुषोत्तम कडेरियाले जानकारी दिएका छन्। प्रतियोगितामा 7 प्रदेश र अन्य 5 टोली गरी 12 टोलीको सहभागिता रहनेछ। प्रतियोगितामा 7 प्रदेश बाहेक शान्तिदीप युवा क्लब, मन्थली युनाइटेड युवा समाज, लोकतान्त्रिक खेलकुद संघ, नमुनादीप युवा क्लब र प्याराडाइज युथ क्लबको सहभागिता रहनेछ। जिल्लाकै सर्वाधिक पुरस्कार राशिको प्रतियोगिताको पुरस्कारमै 7,25,000 खर्च हुनेछ। जसमध्ये प्रतियोगिताको प्रथम हुने टोलीले 3 लाख, दोस्रो हुने टोलीले 2 लाख, तेस्रो हुने टोलीले 1 लाख र चौथो हुने टोलीले 50,000 प्राप्त गर्नेछन्।